पछिल्लो समय हरेक पार्टीमा नेतृत्व विरुद्ध युवा पुस्ताका नेताहरू बोल्न थालेका छन्। तर नेतृत्व विरुद्ध बोल्ने नेताहरूलाई पार्टीभित्रै पेल्न थालिएको छ, जिम्मेवारीबाट हटाउन थालिएको छ। नेतृत्व विरुद्ध प्रश्न उठाउने नेताहरूमाथि पार्टीभित्रै भइरहेको मोर्चाबन्दीलाई के भन्नुहुन्छ भनेर हामीले काठमाडौँमा भेटेका नागरिकलाई सोधेका छौँ। हेरौँ उहाँहरूको धारणा।
यसरी चाहिँ लोकतन्त्र फस्टाउँदैन, जनताले पाएको अधिकार उनीहरूले प्रयोग गर्न पाउँदैनन्। यसरी के हुन्छ भन्दाखेरि गलत प्रवृत्तिको एउटा विकास हुन्छ, सत्य कुरा बोल्ने आँट मरेर जान्छ, हैन? यो जुन अहिले सत्य बोल्दाखेरिमा कारवाहीमा परिने जुन एउटा कारवाहीमा पार्ने र पार्टीबाट निष्कासित गर्ने जुन एउटा लहर चलेको छ नि, यसबाट चाहिँ सत्य बोल्ने संस्कृति चाहिँ मरेर जान्छ र चाकरी चापलुसीको प्रवृत्ति मौलाएर जान्छ।
विगतदेखि नै, धेरै पहिलादेखि नै हरेक पार्टीमा, यो पार्टी त्यो पार्टी सबै पार्टीमा आफ्नो विचारका विमति कुराहरू आफ्नो विचार राख्दाखेरि निष्कासित हुनुपर्ने यो किसिमको जुन रवैया छ त्यो रवैया अत्यन्तै गलत छ। यसले कुनै पनि लोकतान्त्रिक व्यवस्थालाई सहज बनाउँदैन, असहज नै बनाउँछ भन्ने लाग्छ मलाई।
राजनीतिक दलहरू छन्, यिनीहरू सबै चाहिँ समाजलाई भद्रगोलमा धकेल्ने र आफूहरू सुरक्षित भएको महसुस गरेपछि दमनको उसमा चाहिँ उत्रिने यिनीहरूको शैली भयो। त्यही कारणले पार्टीबाट धेरै साथीहरू धेरै अलिकति आलोचना गर्ने छन्। अहिले माओवादी यहाँ चलिराखेको जनार्दन शर्मा पनि अब त्यो पेलिएर उनी पनि बाहिर पर्ने स्थिति बन्न जान्छ। काङ्ग्रेसमा त त्यस्ता कति छन् कति छन्।
नेतृत्वले जे भन्छ त्यही बोल्नुपर्ने चाहिँ बाध्यतै छ जस्तो लाग्छ मलाई चाहिँ।
यो हुनु ठिक हो जस्तो लाग्छ?
यो त गलत हो नि, सरासर गलतै हो। तर के उनीहरूको अब पार्टीमै त्यस्तो उ छ, यिनीहरूको वाक स्वतन्त्रै छैन कि जस्तो पनि छ। बोल्छ नि है, दुई चारवटा नयाँ नेताहरूले चाहिँ बोलेको पनि छ, तर उनीहरूलाई चाहिँ अब पार्टीबाट चाहिँ अलिकति ब्याकफुटमै राखेको देखिन्छ।
उहाँहरूले के भने कुर्सी छोड्न नसक्ने, के हो त्यो, अब उहाँहरूको त्यो छोड्नै नसक्ने अवस्था छ। दोस्रो पुस्तालाई के जाने उहाँहरूको। अब यो जस्तो अब कुनै पनि पार्टी, सबै पार्टीमा त्यस्तै छ। अब अहिले दोस्रो पुस्ताको नेताहरू बोल्ने बित्तिकै त्यसलाई चाहिँ पाखा लगाइदिने होइन, अब बोल्नै नदिने, त अब कुरा त सुन्नु पऱ्यो नि त। 70-80 वर्ष भइसकेका सबै पार्टीमा त्यस्तै छन्, 70 यताका छैनन् कोही। उहाँहरू त सल्लाहकारको रूपमा बस्नुपर्छ भन्ने मेरो धारणा हो।
जनताको अधिकार रे, जनताको अधिकार रे, जनताको अधिकार भनिन्छ यो संसारमा। यी जुनसुकै पार्टीको पनि काम गराइ किन आएन, माग्ने विद्यार्थीहरूले किन मागेन? हामी त अब 70 वर्ष भइयो होइन, अब किन माग्दैनन्? जनताको अधिकार भनेको जुनसुकै ठाउँमा जनताले रङ्गी हात अँठ्याउ, त्यतिखेर कुटपिट नगर, रङ्गी हात अँठ्याउ, कहाँ लानुपर्ने, त्यसले कत्रो अपराध छ, अपराध अनुसारको उसले सजाय भोग्छ भनेर यी नेता किन बोल्न सक्दैनन्?
यो पाखा लाउने काम कहिले पनि ठिक हुँदैन, कहिले पनि ठिक हुँदैन। साथ लिनुभयो, पहिला राम्रोसँग लिनुभयो, पछिल्लो अवस्थामा छोड्नुभयो, के बिग्रियो त्यो उनीहरूको आन्तरिक मिलाउनु पर्थ्यो। यो लास्टमा ततरम गर्ने अवस्था चाहिँ सिर्जना हुनु देशको लागि घाटा नै देख्छु म।